पानी साँझे क्यामेरा साँझे काम जानु गाई साँझे अनुहार पछि पिनासी दही एकाली दोलो ट्याउली व्रत अर्धकपाले विनाशिनीको दोलो भयो दोलो भयो दोलो भयो। ल,
कति वर्षदेखि यो पिनास फुक्दै हुनुभएको छ बुवाले?
मैले यो फुक्न लागेको त
हजुर
8-9 वर्षको उमेरमा बाले भन्दा भन्दै यहाँबाट यहाँ आएको हो, त्यहीँबाट सुरु भएको।
हजुर हजुर। कति वर्षको हुनुभयो अहिले?
अहिले 75 भइयो।
75 हुनुभयो।
हजुर,
हिँड्दै हुनुहुन्छ, चल्दै हुनुहुन्छ, तगडा हुनुहुन्छ, नाच्नुहुन्छ।
कता कति नाच्दै पनि छु। तिम्रो जात कुन हो पिता कौन हो बस्ती छ फेरि कहाँ, धेनु जात पिता समुद्र हुनुभयो बस्ती छ गोलोकमा। ब्रह्माजीले गाईलाई सोधेको, के उद्योग तिमी गर्दछौ हर बखत, नाउँ पनि कौन हो, पेसा दुधहरूको दिन्छु एकीहरूमा, नाम कामधेनु त हो। ल,
पाटन सहरमा थिए। गर्वैका तर्का अनेक तरहका सर्प हिँडेकै थिए। सामका फुल धेर देशमै पाँडेको भैँसीले फुलकुच्चे दिएर उनले को कोही माने सर्पले नगाबु बन्जो बसी मिल गया विघ्न भन्ने जोखान गरस पिनास रोगी भई मर्न त्यो चाँडै पनि। यहुदा नगरीहरू समरे पाँडे जान्ने थिए। घर छोडी निक्लेर उनले साथमा दही भए स्नान गर्न गए। उसै बगनमा चान्नु जसो एक थियो। चोरी खानु पनि तयार पनि भयो। नाकको महत्त्व भइगयो। आज खान कामबाट उसलाई उच्चे उदाइदियो। हाम्रो प्राण बताइदियो तिमीले भन्दै अगाडि चल्यो। ऊ।
पानीको कुरा किन आयो बुवा पिनासमा?
पिनासमा पाँडेले अलिकति पिनासलाई उसै गरिदिएका,
भनेपछि अनि हामीलाई यो भयो भने हाम्रो कला हामी त आफूलाई त उस्काइएन होला पाण्डेहरूले चाहिँ।
ती पाँडे र यी पाँडे त फरक हो नि त।
ए फरक हुन्? ए त्यही त नि।
हे गौए तिमी गोकुलैमा भइकन धिक्कार तिम्रो जीवन, अर्काका निमति गति मति सबै छोडेर फाली धरम, झुट्टा आज बग्यौ भने त तिमी त तिम्रा ती सन्तानले बिष्टा खाइरहनु पर्यो युगभरि यही बेईमानले। शोभाकारहरू चार छन् तनमा, सब धर्म छन् शिरमा, आङमा छन् सब देवता गणहरू, सब तीर्थ पुच्छरमा, सब देहै सब पवित्र गाईहरूको होता पियो श्रापले, सब देहै अपवित्र बास गरन मुखमा महाकालले। ल, शङ्करले जाने हाम्रो निर्णय भनेर शङ्कर थिम कैलाश गए। जाँदाखेरि शङ्करले शिवलिङ्ग उत्पन्न गर्नुभयो, विष्णु मूल पत्ता लगाउन तल जानुभयो, ब्रह्माजी शिवलिङ्ग माथि जानुभयो। तल जाँदाखेरि यहाँ पनि त्यो शिवलिङ्गको मूल पत्ता लगाउन सकिएन। हारुला बरु गएर उनकै ध्यान गर्छु भने आएर शिवजीको आडामा विष्णु बस्नुभयो भने ब्रह्माजी जाने 1000 वर्षसम्म घुम्नुभयो, सक्नु भएन। त्यही भएर 1000 वर्ष तलक ढुँडिकन पनि पाइन कता कतै, पाएछन् हरिले भने त हुँदै लौ मेरो गयो इज्जतै, तस्मात् के गर्नु र परनु पर्यो मैले भनेरै अनि ढाँटी छल गरौँ भनी लैजान्छु साँची पनि। र दुईटा जाने केतकी र गाईलाई साँची लिएर जानुभयो। ब्रह्मजीलाई पनि श्राप दिनुभएको छ।